र यो 100 दिने बीचको अभियानलाई लिएर आउने क्रममा नेपाली कङ्ग्रेस केन्द्रीय समितिको महासमितिको बैठक सँगसँगै केन्द्रीय समितिमा आएका प्रतिवेदनहरूलाई तल्लो स्तरसम्म पुर्याउने अभिलाषाका साथ यो कार्यक्रमलाई हामीले अगाडि बढाएका हौँ। तथापि यसलाई 2081 साल असोज 7 गतेबाट प्रारम्भ गरिए तापनि असोज 11 र 12 गते गएको अविरल वर्षाको कारणले गर्दा मुलुकभर भएको ठुलो जनधनको क्षतिले यो कार्यक्रमलाई नेपाली कङ्ग्रेसले केही समय पछाडि सारेर हामी चितवन जिल्लामा कार्तिक 30बाट प्रारम्भ गरी यसलाई फागुन 7 गते हामी क्लोजिङ गर्दैछौँ र यसले विशेष गरी तीनवटा कुराहरूको निर्देशन गरेको छ। पहिलो कुरा, नेपाली कङ्ग्रेसको महासमितिको बैठक र केन्द्रीय समितिले गरेका निर्णयहरूलाई पार्टीका साङ्गठनिक तहका तल्लो तहसम्म, मतदान केन्द्र र टोल विकास संस्थासम्म पार्टीका विचार र दृष्टिकोणहरूलाई कसरी तल्लो तहसम्म पुर्याउने र कार्यकर्तालाई कसरी एकीकृत गर्दै नेपाली कङ्ग्रेसलाई जिम्मेवार सङ्गठनको रूपमा जीवित राख्नका निमित्त यो अभियान सक्सेस हुनेछ र त्यही दृष्टिकोणबाट ल्याइएको छ भने दोस्रो कुरा, नेपाली कङ्ग्रेस अहिले पछिल्लो समय फरक ढङ्गबाट अगाडि बढ्दैछ। निर्वाचनको समयमा हामी एउटा मोडलबाट हामी गठबन्धनमा थियौँ भने अहिले राज्य सरकार सञ्चालन गर्ने क्रममा फरक ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ। र यो किन आवश्यकता पर्यो? नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा नयाँ खालको समीकरण बनेर राज्य सरकारहरू सञ्चालन गर्ने र जनतामा नयाँ प्रत्याभूति दिने किसिमबाट सात बुँदे सहमतिसहित किन यो आवश्यकता पर्यो, त्यो तल्लो तहसम्म पुर्याउनका निमित्त यो कार्यक्रममा हामीले जोडिरहेका छौँ भने सँगसँगै एउटा राज्य सत्तामा गइसकेपछि त्यो पार्टी या त्यो सरकारको दायित्व भनेको जनताका दैनिक जीविकोपार्जन गर्ने र जनतासँग जोडिएका विषयवस्तुहरू गर्ने र आफूसँग जोडिएको सँगै लोकतान्त्रिक गणतन्त्रको व्यवस्थालाई कसरी तल्लो तहसम्म स्थापित गरेर जनताको बिचमा राख्न सकिन्छ भन्ने सोचको आधारमा पार्टीको दृष्टिकोणहरू हुने गर्दछ। त्यसले गर्दा यो मुलुकको आर्थिक समृद्धि र विकासको निमित्त पनि यो अभियानलाई हामीले जनतासँग जोडेर जाने अभिप्रायका साथ सुरुवात गरेका छौँ। र विशेष गरी पत्रकार साथीहरूले आजको उपस्थिति सँगसँगै चितवन जिल्लामा हामीले हिजो मात्रै केन्द्रीय प्रतिनिधिको रोबरमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यहरू, पूर्व सभापतिहरू र जिल्लाका अन्य विशिष्ट महासमिति सदस्य र बागमती प्रदेश कार्य समितिका सदस्यहरू सहितको सघन छलफलबाट हामीले पार्टीका आन्तरिक समस्याहरूलाई कुन ढङ्गबाट समाधान गर्दै अगाडि बढ्ने र साथीहरूको बिचको एकताबाट नेपाली कङ्ग्रेसलाई चितवन जिल्लामा कसरी हामीले अझ राम्रो बलियो र अझ सुदृढ गर्दै जान सकिन्छ भन्ने बारेमा एउटा सघन लेभलको छलफल हामीले 4 घण्टाको छलफल गरिसकेका छौँ। र आज हामी यहाँ प्रेसका साथीहरू मार्फत हामी यो विचारहरूलाई सम्प्रेषण गर्दैछौँ भने आज ठिक 11:30 बजे नेपाली कङ्ग्रेस चितवन अन्तर्गत रहेका 98 वटाका पार्टीका सभापतिहरू र 98 वटामा जसरी केन्द्रबाट आदरणीय मधु आचार्यजी खटिएर आउनुभएको छ, त्यसरी नै केन्द्रीय प्रतिनिधि सहित नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिले 98 वटामा नै जिल्ला प्रतिनिधिहरूलाई व्यवस्थापन गरेका छौँ। पार्टीका महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, बागमती प्रदेश कार्य समिति, अन्य पार्टीका बौद्धिक व्यक्तित्वहरू, पार्टीका पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, जिल्ला कार्य समितिका सदस्यहरू सहित बौद्धिक व्यक्तित्वहरूलाई समावेश गरेर हामी 98 वटामा नै जिल्ला प्रतिनिधिहरूको व्यवस्था गरेका छौँ। र ती प्रतिनिधि साथीहरूसँग आज हामी ओरिएन्टेसन कार्यक्रम गर्छौँ र ओरिएन्टेसन कार्यक्रम सँगसँगै प्रतिनिधिहरू वडा वडामा जानुहुनेछ र वडामा गएर उहाँहरूले यो करिब 10 दिनको बिचमा उहाँहरूले आन्तरिक तयारी गर्नुहुनेछ भने आगामी 81 साल मङ्सिर 10 गते हामीले एकै दिन 98 वडामा एकैचोटि जिल्ला प्रतिनिधिको रोबरमा वडा स्तरको भेला बस्ने र यो 100 दिने विशेष अभियानलाई अझ हामीले मतदान केन्द्र र सँगसँगै हामीले टोल विकास संस्थासम्म कसरी लान सकिन्छ भन्ने बारेमा छलफल अगाडि बढाएका छौँ। र आज यो बैठक सकिने बित्तिकै हामीले संरचना अन्तर्गत जिल्ला, क्षेत्र, प्रदेश, पालिकाका सभापतिहरूसँग बैठक गर्ने, हामी भोलि तीनवटै क्षेत्रमा क्षेत्रीय कार्य समितिको बैठक गर्दैछौँ। त्यसपछि हामी प्रदेश र पालिका स्तरका पार्टीका सघन बैठक र छलफलहरू गर्ने र यो छलफलमा मैले प्रारम्भिक समयमा उठाएका तीनवटा विषयवस्तुहरूलाई नै मुख्य विषयवस्तुको रूपमा अगाडि बढाएर लिएर जाने किसिमबाट हामी लागिरहेका छौँ। र यसलाई हामीहरूले आगामी प्रजातन्त्र दिवस फागुन 7 गते यसलाई क्लोजिङ गर्ने, यो बिचमा पार्टीका अन्य नियमित गतिविधिहरू चलि नै रहनेछन्। त्यसका अतिरिक्त पनि यो विशेष 100 दिने अभियानले नेपाली कङ्ग्रेसलाई मात्रै बलियो बनाउने कुरा होइन, नेपाली कङ्ग्रेस जोडिएको धरातल, नेपाली कङ्ग्रेस जोडिएको पार्टी, नेपाली कङ्ग्रेससँग जोडिएका जनताहरू र समग्र नेपाली जनताहरूका पक्षमा चितवनवासीहरूका लागि हामीले चितवनको आर्थिक समृद्धिको ढोकालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा जनताका बिचमा लैजानको लागि हामी यो कार्यक्रमहरू गर्दैछौँ। र यो बिचमा नेपाली कङ्ग्रेस चितवन र नेकपा एमाले जो राष्ट्रिय सरकारसँग जोडिएका छौँ, हामीहरूले केन्द्रीय स्तरबाट गरिएको परिपत्र अनुसार जिल्ला स्तरको संयन्त्रहरू निर्माण गर्ने र पालिका पालिका स्तरमा पनि त्यसको संयन्त्रहरू निर्माण गर्ने र पार्टीले आफ्नो आन्तरिक रूपमा पनि स्थानीय स्तरबाट जनताहरूलाई कसरी हामीहरूले बढीभन्दा बढी सेवा दिन सकिन्छ भनेर छुट्टै किसिमका संयन्त्रहरू गर्ने र त्यो संयन्त्रको बिचको एउटा सूक्ष्म छलफल र निर्देशनबाट स्थानीय तहहरूलाई सञ्चालन गरेर तल्लो तहसम्मका जनताहरूका बिचमा पार्टीलाई स्थापित गर्ने र हामीहरूले आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्ने अभिलाषाका साथ हामीले यो कार्यक्रम गरिरहेका छौँ। र विशेष गरी म चितवन जिल्लाभित्र यो 100 दिने विशेष अभियानलाई प्रारम्भ गर्दै गर्दा हामीहरूले जुन लेभलबाट 100 दिनसम्म कार्यक्रमहरू चल्ने गर्दछ, म सम्पूर्ण चितवनवासी पार्टीसँग जोडिनुभएका साथीहरूको अतिरिक्त पनि पत्रकार साथीहरू, नागरिक समाज, बौद्धिक व्यक्तित्वहरू, किसान मजदुरहरू सबैले नेपाली कङ्ग्रेसको इतिहास र यसको वर्तमानलाई अध्ययन गर्दै भविष्यमा पनि नेपाली कङ्ग्रेसलाई अझ जीवित राख्ने र नेपाली कङ्ग्रेसको यदि विकल्पमा हामीले जति कुराहरू खोज्यौँ र बेला बेलामा त्यस्ता घटनाहरू देखियो, तर त्यसले विकल्प वास्तवमा दिन सकेन। तर पार्टीको जुन खालको उमेरको ज्येष्ठताको सँगसँगै व्यवहारमा परिपक्वता र नेपाली कङ्ग्रेसको विकल्पमा कुनै पनि किसिमको आन्दोलन र विकास सम्भव छैन भन्ने कारणले गर्दाखेरिमा पनि यो पार्टीलाई अझ मजबुत र सुदृढ बनाएर अगाडि बढ्नको निमित्त तपाईँहरू सबैले यो समाजमा रहनुभएका सबै पक्षहरूले साथ सहयोग दिनुहुनेछ र अझ यो विशेष 100 दिने अभियानलाई सम्पन्न गर्नका लागि तपाईँहरूको साथ सहयोग अझ मजबुत रहनेछ।
पार्टीको जगसम्मै जाने, नेपाली काङ्ग्रेसको विधान त व्यवस्था भएको अनुसार जग भन्नाले वडा कार्य समिति हो र वडा कार्य समितिभन्दा तल पनि टोल कार्य समितिहरूको व्यवस्था छ। विधान त प्रतिनिधित्वको कुराहरू चाहिँ वडाबाटै हुन्छ, तर सङ्गठनको अझै सबलीकरणका लागि भनेर टोल कार्य समितिहरू निर्माण भएका छन्। भनेपछि त्यो तहमै हामी अहिले जिल्लाबाट पनि फेरि प्रतिनिधिहरू खटाउँदैछौँ। जस्तो म केन्द्रबाट जिल्लाका लागि प्रतिनिधि भएर आएँ, अब जिल्लाले प्रत्येक वडा वडामा साथीहरूलाई प्रतिनिधिका रूपमा खटाउँछौँ, पालिकाहरूमा पनि खटाउँछौँ र केही निर्धारित कर्महरू छन्, कर्तव्यहरू छन्, ती कर्तव्यहरू हामी सम्पादन गर्न साथीहरूलाई आग्रह गर्छौँ। पहिलो कुरो, आम जनताको तल्लो तहको समस्याहरू के हुन्? जस्तै मुलुकभरि अहिले तपाईँहरूको पनि जानकारीमा छ, सहकारीको समस्याले निम्न आय भएका नागरिकहरू अत्यन्त प्रताडित भएका छन्। त्यसका लागि समाधानका केही सूत्रहरू संसदीय समितिले पनि सुझाएको छ, तर उसले त सङ्कटग्रस्त केही सहकारीहरूको अध्ययन गरेका छ, त्यसबाहेक पनि समस्याहरू हुन सक्छन्। त्यस कारणले गर्दाखेरि माइक्रो लेभलमै त्यो मात्रै पनि इस्यु होइन। जस्तै दुग्ध किसानका इस्युहरू छन्, कतिपय ठाउँमा उखु किसानहरूको समस्या छ र त्यसबाहेक पनि समस्याहरू हुन सक्छन्। त्यसलाई हामी तल तहसम्म जान्छौँ, बुझ्छौँ या प्रत्यक्ष रूपमा म जहाँ पुग्न जहाँ म पालिकासम्म त म आफै जान्छु। सातैवटा पालिकामा कार्यक्रमहरू यो 100 दिनभित्रमा चरणबद्ध रूपबाट हामी जान्छौँ, गर्छौँ। त्यहाँभन्दा तल फेरि मै भनेर प्रतिनिधिका रूपमा अरू साथीहरू जानुहुन्छ, उहाँहरूले ल्याउनुहुन्छ। यसको आधारमा हामीले केन्द्रले एउटा प्रायोरिटीका साथ गर्नुपर्ने कार्यक्रमहरूको पनि रूपरेखा तयार हुन्छ। अर्को पार्टीको क्रियाशील सदस्यताका विषयहरू पनि छन्। क्रियाशील सदस्य स्वाभाविक रूपले हाम्रो विधान त कार्यकाल 4 वर्षको हो। यहाँभन्दा अगाडिको महाधिवेशन जो 14औं महाधिवेशन भएको थियो, त्यो अब 82मा 4 वर्ष पुग्छ। त्यसको लागि आधारभूत रूपबाट हामीसँग अहिले भएको विधानको व्यवस्था अनुसार भन्ने हो भने क्रियाशील सदस्यताहरू प्रमुख सङ्गठनका आधार हुन्छन्। त्यसकारण क्रियाशील सदस्यताको नवीकरणको अवस्था के छ, नयाँ सदस्यता वितरणको अवस्था के छ र कतिपय ठाउँमा हामी घर आँगनमै सदस्यताको चाहिँ मतलब अभियान पनि लिएर जाने यो बिचको कार्यक्रमहरूमा रहन्छ। र अर्को महासमिति बैठक काङ्ग्रेसको बस्यो। काङ्ग्रेसको महासमिति बैठकमा 3टा मूलत प्रतिवेदनहरू प्रस्तुत भएको थियो, त्यसमा विभिन्न छलफल भयो। त्यसलाई अन्तिम निचोड दिनलाई फेरि केन्द्रीय समितिमा पठाइयो। केन्द्रीय समितिले पनि लामो छलफल गरेपछि त्यसको एउटा फाइनल स्वरूप आएको छ। त्यसको विषयमा पनि के के हो हामी त्यो पनि पार्टी साथीहरूलाई सबै तहमा जानकारी गराउनुको लागि पनि हामी यो समयलाई सदुपयोग गर्छौँ, यो बिचको समयलाई। र सँगसँगै पार्टीका कतिपय अभिलेखीकरणसँग सम्बन्धित विषयहरू छन्, किनभने नेपाली काङ्ग्रेस लामो इतिहास भएको पार्टी हो, विभिन्न पुस्ताहरू योसँग चाहिँ मतलब सँगसँगै क्रियाशील छ। त्यससँग त त्यो अग्रज पुस्ताको पनि हामीसँग सम्पूर्ण डाटाहरू तयार भएको छ कि छैन, किन हामी काङ्ग्रेसलाई IT काङ्ग्रेसतर्फ पनि लिएर जाँदैछौँ। त्यसमा हामी सबै डाटाबेसमा अब काम गर्नुपर्छ भन्ने किसिमको अभ्यास, त्यो किसिमको अनुभव र त्यो सङ्कल्पका लागि पनि हामी साथीहरूलाई तयार गर्दैछौँ। जस्तै द्वन्द्व पीडित साथीहरूको रेकर्ड, शहीद परिवारहरूको रेकर्ड, इभन द्वन्द्वको समयमा कतिपय साथीहरू चाहिँ मतलब अब घरबार छोडेर हिँड्नु परेको, विस्थापित हुनु परेको अवस्था छ, त्यसको रेकर्ड। भनेपछि काङ्ग्रेस या एउटा वैचारिक आन्दोलनमा लागेका कारणले गर्दाखेरि जो जुन जुन ढङ्गबाट प्रताडित हुनुभएको छ या पहिला समस्यामा रहनुभएको छ, त्यो सबैको पनि कमसेकम रेकर्ड उहाँहरूको मूल घर भनेको काङ्ग्रेस हो, त्यहाँभित्र रहन जरुरी छ। त्यसैले यसलाई पनि हामी यो विषय सङ्कल्प तयार गर्छौँ। पार्टीमा यदि काहीँ कुनै कुनै पदहरू चाहिँ मतलब अहिले पनि अपूर्ण के अरे पूर्ण भइसकेका छैन भने त्यसको पनि हामी अध्ययन गर्छौँ र पूर्ण गर्ने प्रक्रियामा लाग्छौँ। भनेपछि यो समग्रमा भन्ने हो भने एउटा आन्तरिक रूपबाट पनि पार्टीलाई सशक्त बनाउने र आम नागरिकका सवाललाई लिड गरेर अगाडि बढ्ने कुरामा पनि सशक्त बनाउने। स्वाभाविक रूपले तपाईँहरूलाई जिज्ञासा हुनसक्छ, हामी अहिले सरकारमा पनि छौँ, नयाँ परिस्थितिले हामी एउटा नयाँ गठबन्धनका बिचमा छौँ, यसले आफ्नो चाहिँ मतलब कर्तव्यहरू, केही आफ्नो जिम्मेवारीहरू सात बुँदामा प्रकट पनि गरेको छ। त्यसका केही अभ्यासहरू चाहिँ मतलब अगाडि बढाउनु पर्ने छ, केही अभ्यास कमिटमेन्ट गरेका हुन्छ, केही कुरा सुरु आरम्भ भइसकेका छैन, गर्नुपर्ने पनि छ। त्यसको पनि तलको स्पन्दन के छ, तलको आम नागरिकको चाहिँ मतलब अहिले सोच के कस्तो निर्माण भएको भेटिन्छ, देखिन्छ, भने त्यसको पनि मतलब हामी प्रतिवेदनमा चाहिँ केन्द्रलाई बुझाउँछौँ र केन्द्रले त्यो जिल्ला जिल्लाबाट आएको प्रतिवेदनको आधारमा आफ्नो एउटा कन्क्रिट धारणा बनाउनको लागि पनि सहयोग पुग्छ र बनाउँछ पनि। त्यसकारण यो 100 दिने अभियान मात्र होइन, यो विशेष अभियान हो। त्यसैले यसलाई विशेष जिम्मेवारीहरू, जस्तै पार्टीभित्रका आन्तरिक केही समस्याहरू छन् भने त्यसको पनि समाधान गर्ने। मैले छोटकरी।
Mates International Education and Visa Services, your partner for abroad education. Wide range of abroad study options. Study in Australia, study in Canada, study in USA, and study in the UK. Only true guide for your success is your mate. Trust Mates and live your dream. Join today for excellent preparation classes, exclusive IELTS classes, innovative classes for PTE to improve your score. We are across the country nearby your city. Mates International Education and Visa Services. www.matesedu.com.